म महिलालाई प्रधानमन्त्री बनाउन चाहन्छु, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सामाजिक सञ्जालमा हेर्न सुन्न नसकिने जे आइरहेको छ त्यो वाक स्वतन्त्रता होइन, प्रधानमन्त्री ओलीको जिकिर। प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह, सरकारप्रति आश गर्नुस्, भर पनि पर्नुस्। आजका युवाहरूलाई नेल हतगडी कस्तो हुन्छ थाहै छैन, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। काङ्ग्रेस एमालेको यो सरकार भ्रष्टाचारीहरूकै सरकार हो, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दावी। आगामी निर्वाचनमा माओवादी देशकै पहिलो शक्ति बन्ने दावी। बंगलादेशको उदाहरण दिँदै सरकारलाई प्रचण्डको चेतावनी, 2/3 दम्ब जनताले ठेगान लगाउँछन्। माओवादीको टाउकोमाथि तरबार थियो, अब हट्यो, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। देशमा वैदेशिक हस्तक्षेप बढ्दै गइरहेको र एसपीपी पास गर्ने षड्यन्त्र भइरहेको नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवको आरोप। वर्तमान सरकार विरुद्ध माओवादीले बाह्य शक्ति गुहारेको एमाले सांसद तारा लामा तामाङको आरोप। जनतामा छाएको निराशालाई अन्त्य गर्न जरुरी रहेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको भनाई। आत्मनिर्भर नेपाल अभियान उद्घाटन गर्दै रासोपाका सांसद डीपी अर्यालले भने, रासोपाले हरेक सुरुवात नयाँबाट गर्छ। भारतीय राज्यमन्त्री खड्सेद्वारा बस दुर्घटनाका घाइतेहरूको उपचारप्रति सन्तोष व्यक्त। तनहुँ दुर्घटनामा परेका मध्ये 25 शव लिएर भरतपुरबाट उड्यो भारतीय वायुसेनाको जहाज। सर्लाहीमा पोखरीमा डुबेर एक बालकको मृत्यु। स्वास्थ्य सामग्रीको विवरण सङ्कलन गर्न मन्त्रालयद्वारा कार्यदल गठन। शिक्षा कस्तो बनाउने भन्ने बहस हुन जरुरी रहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईको भनाई। विकास माग्दै शङ्कर पोखरेलको नेतृत्वमा दाङका नेता र सांसद बालुवाटारमा। प्रधानमन्त्री ओलीको जवाफ, टरीगाउँ विमानस्थल स्तरोन्नति हुन्छ। सफल बन्न युवालाई राजेश हमालको टिप्स, सधैँ सजिलो बाटो नखोज्नुस्, आफै बाटो खन्नुस्। स्वदेशमै रोजगारी सिर्जना गरी युवाहरूलाई विदेश पलायन हुनबाट रोक्न सांसद पशुपति शमशेर जबराको आग्रह। सुनचाँदी व्यवसायका माग सम्बोधन गर्न सरकार तयार रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको प्रतिबद्धता। अन्तर्राष्ट्रिय खबरमा बाढीबाट 3 लाख बंगलादेशी विस्थापित आपतकालीन आश्रयस्थलमा लगियो। रुसका 92 गाउँ आफ्नो कब्जामा आएको युक्रेनको दावी। युक्रेनलाई अमेरिकाको 125 मिलियन डलरको प्याकेज। मोदीले जेलेन्स्कीलाई दिए भारत भ्रमणको निम्तो। खेल खबरमा भारतीय क्रिकेटर शिखर धवनले गरे सन्यासको घोषणा। र ताप्लेजुङ गोल्ड कपमा सहलेस फुटबल क्लब सिराहा फाइनलमा। र आजको हेल्थ टिप्समा रहनेछ प्रजनन क्षमता बढाउने 10 खानेकुराहरूको विषयमा विशेष जानकारी। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 भदौ 9 गते आइतबार, नेपाल सम्बत 1144 सन् 2024 अगस्त 25 तारिक। आज भदौ कृष्ण पक्षको षष्ठी तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। म महिलालाई प्रधानमन्त्री बनाउन चाहन्छु, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले देशमा छिट्टै महिला प्रधानमन्त्री बनाउने बारे सोचिरहेको बताएका छन्। काठमाडौँमा शनिबार आयोजित काठमाडौँ युथ कन्क्लेभमा युवाहरूले सोधेको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री ओलीले त्यसका लागि केही तयारी चाहिने बताए। म महिला प्रधानमन्त्री बनाउन चाहन्छु, तर त्यसका लागि अलिकति तयारी गर्नुपर्छ। नेपालले महिला प्रधानमन्त्री कहिले पाउने भन्ने प्रश्नको जवाफमा ओलीले भने, रियालिटीमा 2 महिना 3 महिना अर्को साल महिला प्रधानमन्त्री बनाइहाल्छु भन्न अलिकति मुस्किल हुन्छ, तर छिट्टै बनाउने तयारीका बारेमा सोचिरहेको छु। उनले आफूले नै पहिलो महिला राष्ट्रपति, पहिलो महिला प्रधान न्यायाधीश, पहिलो महिला सभामुख, पहिलो महिला रक्षा मन्त्री बनाएको भन्दै अहिले पछिल्लो समय महिला मुख्यमन्त्री बनाएको बताए। उनले 33% महिला सहभागिता सुनिश्चित गराउन आफ्नो महत्त्वपूर्ण भूमिका रहेको दावी पनि गरे। अहिले सरकारी भ्रमण टोलीमा आफूले महिला सहभागिता अनिवार्य गरेको पनि जानकारी गराए। एकजना मात्रै बोलाए बेग्लै कुरा, नभए विदेश भ्रमण वा कतै डेलिगेसनमा जाँदा महिला अनिवार्य गर्ने व्यवस्था मिलाएको छु, ओलीले भनेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जालमा आउने अमर्यादित विषय वाक स्वतन्त्रता भित्र नपर्ने बताएका छन्। शनिबार काठमाडौँमा भएको युथ कन्क्लेभ कार्यक्रममा कलाकार सुमन कोइरालाले सोधेको वाक स्वतन्त्रता के हो भन्ने जिज्ञासामा प्रधानमन्त्री ओलीले निर्वाध सत्य कुरा सही ढङ्गले देशका लागि जनताका लागि बोल्न पाउने कुरा नै वाक स्वतन्त्रता भएको बताए। उनले भने, वाक स्वतन्त्रताका नाममा आजकाल सामाजिक सञ्जालहरूमा जे आइरहेको छ, हेर्न नसकिने सुन्न नसकिने खालको जे आइरहेको छ, यो वाक स्वतन्त्रता होइन, त्यसको दुरुपयोग हो, त्यो लोकतन्त्रको दुरुपयोग हो। यसले समाजलाई के योगदान गर्छ? केही योगदान गर्दैन। राम्रा कुराहरू गरौँ। सरकारले प्रतिबन्ध लगाउने के गर्ने भन्दा पनि आफै नियम कानुनको पालना गर्ने हुनुपर्छ। आफै कानुन मान्ने, आफै आचरणमा बस्ने, सामाजिक मर्यादा परिपालना गर्ने परिपाटी बसाउनुपर्छ। उनले वाक स्वतन्त्रता भनेको सत्य कुरा बोल्न कसैले रोक्न नपाउने कुरा भएको उल्लेख गरे। आफूलाई त्यो किन सत्य लाग्यो भन्नेमा पनि जिम्मेवार हुनुपर्ने बताए। अनुमानका आधारमा कसैले परिवार बिग्रिने गरी, जीवन बिग्रने गरी बोल्ने हो भने समाज भाँडिने उनले तर्क गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशमा बस्ने नेपालीहरूले पनि स्वदेश फर्किने चाहना व्यक्त गरिरहेको बताएका छन्। युथ कन्क्लेभ 2024मा शनिबार बोल्दै उनले विदेशमा रहेकाहरूलाई फर्किन आफूहरूले अनुकूल काम गरिरहेको बताए। केही केही बाहेक युवाहरू नेपाल फर्किन तयार रहेको उनको भनाइ छ। उनले भने, युवाहरूलाई स्वदेशमा फर्काउने कार्यक्रम ल्याउन अहिलेको सरकारसँग आश पनि गर्नु, भर पनि पर्नुहोस्, फरक पर्दैन। यो सरकारसँग भर पर्नुपर्छ। यो सरकार केही गर्न बनेको छ। म यो उमेरमा घरिसिनु पर्ने केही आवश्यकता थिएन। देशमा परिवर्तन ल्याइ छाड्ने उद्देश्यका लागि बनेको छु। प्रधानमन्त्री ओलीले अहिले समाजमा स्वार्थी प्रवृत्ति बढेको प्रति गुनासो गरे। उनले भने, यस प्रवृत्तिलाई हारजित नगर्दा बलात्कार जस्ता आपराधिक क्रियाकलाप बढेका छन्। समाजमा मानिसले सामाजिक प्राणी भएर रहन सक्नुपर्छ। मानव जातिले समाजले तयार पारेको मूल्य मान्यता अनुसार चल्न सक्नुपर्छ। बलात्कार गर्नेहरूलाई कानुन अनुसार कडा कारबाही पनि गरिन्छ। यसलाई रोक्नै पर्छ। यो एउटा मानव जातिकै निम्ति कलङ्क हो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले जेल नेल भोगेर आजको सफलतामा आइपुगेको बताएका छन्। शनिबार काठमाडौँमा भएको युथ कन्क्लेभ कार्यक्रममा एक युवाले प्रधानमन्त्री बन्नेसम्मको जीवन यात्राको बारेमा गरेको प्रश्नको जवाफ दिँदै आफू 14 वर्ष जेल बसेको लगायतका सङ्घर्ष गरेर यहाँसम्म आइपुगेको बताए। उनले भने, हामीले धेरै चुटाई खानु परेको थियो, भूमिगत बस्नु परेको थियो, जेलमा बस्नु परेको थियो, गोल घरमा बस्नु परेको थियो, नेल हतगडी लगाउनु परेको थियो। आजका युवाहरूलाई नेल हतगडी भनेको कस्तो हुन्छ जान्न पनि गाह्रो होला। उनले आफ्नो जीवन सङ्घर्षबारे थप भने, म 18 वर्षको उमेरमा जेल परेको थिएँ। 18 वर्षको उमेरमा मलाई पञ्चायती शासनले मुद्दा लगाएको थियो। 53 सालका लागि तोकेर मलाई जेल पठाएको थियो। पछि त्यो घट्दै गएर 10 वर्षमा पुग्यो। 10 वर्ष जेल बसेपछि पनि 4 वर्ष बिना मुद्दा मामिला फेरि थुनेको थुनिए गरियो। कानुनी राज थिएन। लोकतन्त्रका लागि लड्दा म अन्यायपूर्वक थुनिएको थिएँ। महाराजको माफीले छुटेको होइन, कसैले माफी दिएको होइन। यस्तो धेरै भोगेको छु जिन्दगीमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले अहिलेको काङ्ग्रेस र एमालेको सरकार भ्रष्टाचारीहरूको सरकार भएको दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित नुवाकोट काठमाडौँ सम्पर्क समन्वय समितिको 8औं भेलालाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले भने, हेर्दा यो सरकार काङ्ग्रेस र एमाले नेताहरू मिलेर माओवादी नेतृत्वको सरकार हटाए भन्ने देखिन्छ, तर सारमा हेर्नुभयो भने यो देशका दलाल, पुँजीपतिहरू, बिचौलियाहरू, कमिसनखोरहरू, जाली फटाहाहरूले तिनीहरूले आफ्नो प्रकृतिको रूपमा सिंगार पटार गरेर यो सरकार बनाइएको हो। यसकारण यो भ्रष्टाचारीहरूको सरकार हो। यो भ्रष्टाचारीहरूको रक्षाका निम्ति बनाइएको सरकार हो। उनले आगामी 2084को निर्वाचनमा माओवादी देशकै पहिलो शक्ति बन्ने पनि दावी गरे। उनले अहिलेको केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार भ्रष्टाचारीहरूमा पैदा भएको डरको कारणले बनेको दावी गरे। उनले अहिलेको सरकारहरूलाई डर छेरुवाहरूको सरकारको संज्ञा दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस र एमालेलाई बिचौलिया र कमिसनखोरहरूले मिलाएको आरोप लगाएका छन्। पार्टीको नुवाकोट काठमाडौँ सम्पर्क समन्वय समितिको 8औं भेलालाई सम्बोधन गर्दै उनले ओली नेतृत्वको सरकार भ्रष्टाचारीको रक्षामा उभिसकेको दावी गरे।
उनले भने, दलाल बिचौलियाले माओवादी 32 सिटको भए पनि हामीलाई चुनौती दिइरहेको छ। माओवादीले दलाल पुँजीपति, नोकरशाह, सामन्त र निरङ्कुशतावादीहरूलाई चुनौती दिएको छ भन्ने परेपछि तिनीहरूले यो सरकारलाई हटाएका हुन्। तपाईहरूले देख्दा काङ्ग्रेस र एमालेका नेता मिलेर माओवादी नेतृत्वको सरकार हटाए भन्ने देखिन्छ, तर त्यो रूप मात्रै हो। सार चाहिँ यो देशका दलाल पुँजीपति, बिचौलिया, कमिसनखोरहरू आफ्नो प्रतिनिधिका रूपमा सिँगारपटार गरेको यो सरकार बनाएको हो। त्यसैले यो भ्रष्टाचारीहरूको सरकार हो, यसले भ्रष्टाचारको रक्षा गर्छ। सरकार भ्रष्टाचारी बचाउन लागिसकेको भन्दै अध्यक्ष प्रचण्डले जरुरी पर्दा सडक सङ्घर्षमा निस्कनुपर्ने भएकाले त्यसको तयारीमा पार्टी लागिसकेको बताएका छन्। उनले आफूहरू सरकारबाट बाहिरिँदा विजेताको रूपमा निस्किएको दोहोर्याए। प्रचण्डले भने, 2/3 भए पनि केही गर्न सक्नेवाला छैन। 5-7 महिना अघि मात्रै बङ्गलादेशमा शेख हसिनाको पार्टीले 2/3 ल्याएको थियो। के गर्यो 2/3को सरकारले? जनभावना विपरीत गयो भने त्यस्ता 2/3 जनताले ठेगान लगाउँछन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी ऐन संशोधन भएपछि माओवादीलाई ढुक्क भएको बताएका छन्। शनिबार पार्टीको नुवाकोट काठमाडौँ सम्पर्क समन्वय समितिले गरेको कार्यक्रममा उनले माओवादीको टाउकोमाथि झुन्डिएको तरबार हटेको टिप्पणी गरे। अब तपाईँ हाम्रो टाउकोमा तरबार झुन्ड्याएको जस्तो थियो, त्यो तरबार हट्यो, अब डराउनु पर्ने अवस्था छैन, उनले भने। माओवादी सशस्त्र युद्ध सकिएको 18 वर्ष भइसक्दा पनि शान्ति प्रक्रियाको कामहरू पूरा भएको छैन। हालै प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट बेपत्ता पारिएका व्यक्तिको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी ऐनको संशोधन विधेयक पारित भएको छ। यो विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा परेका उजुरीहरू छानबिन अगाडि बढ्नेछ। प्रचण्डले अब माओवादी कसैले फुटाउन नसक्ने, अरू फुटेर गएका माओवादीका टुक्राहरू पनि एक हुने बताए। कसैले पार्टी फुटाउन सक्दैन, बरु फुटेर गएकाहरू पनि आउँछन्, उनले भनेका छन्। नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लवले देशमा वैदेशिक हस्तक्षेप बढ्दै गइरहेको बताएका छन्। श्रमिक समुदाय मोर्चा नेपाल केन्द्रीय सचिवालय सदस्यहरूको भर्चुअल बैठकमा बोल्दै धर्म, राजनीति, एनजीओ अनुदान लगायतको माध्यमबाट अमेरिकी साम्राज्यवादले नेपालमा आफ्नो हस्तक्षेप बढाउँदै लगेको दावी गरे। उनले भने, अहिले विभिन्न माध्यमबाट देशमा वैदेशिक हस्तक्षेप बढेको छ। ओली सरकारकै पालामा सबै क्षेत्रलाई प्रभावमा पारेर एसपीपी पास गर्ने योजनामा अमेरिकी साम्राज्यवाद लागि परिरहेका छन्। उत्पीडित वर्ग समुदायमाथि नयाँ नयाँ तरिकाले उत्पीडन भइरहेको हुँदा त्यसका विरुद्ध सशक्त सङ्घर्षमा जुट्न सबैलाई आग्रह गरे। नेकपा एमालेका नेता तथा सांसद तारा लामा तामाङले देश बनाउनको लागि काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको स्पष्ट पारेका छन्। तर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भने सरकारको विरुद्धमा बाहिरी शक्तिलाई पनि गुहारेको भन्दै लामाले गम्भीर टिप्पणी गरे। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको विशेष साक्षात्कारमा बोल्दै उनले वर्तमान सरकारले देशलाई समृद्धिको दिशामा डोर्याएको र जनतामा आशाको किरण छर्न थालेपछि केही शक्तिहरू आत्तिएको र सरकार विरुद्ध तथानाम बोलेर हिँड्न थालेको टिप्पणी गरे। उनले भने, अहिले देश समृद्धितर्फ जाने देखेपछि नेपालभित्रकै केही तब्का छटपटाएर तथानाम बोलेर हिँडिरहेको छ। यसलाई नेपाली जनताले चिर्नेछ। यसको बलमा केही बाहिरी शक्तिहरू पनि हुन सक्छन्, तर हामीलाई जानकारी भएसम्म त्यस्तो केही पनि छैन। तर पनि उहाँहरूले बाहिरी शक्तिहरूलाई गुहार्न खोजिरहेको जस्तो देखिन्छ। परराष्ट्र मन्त्रीज्यूको अस्तिको भारत भ्रमणलाई लिएर प्रमुख प्रतिपक्षी दलले यो सरकारको बारेमा विभिन्न टीका टिप्पणी गरेको छ। यस्तो राष्ट्रियताको सवालमा, परराष्ट्रको सवालमा सत्तासँग गाँज्नु भनेको एउटा कमजोरी हो, यो एउटा अल्प सोच हो। जनताको आशा जागेको छ, देशमा अब केही हुन्छ है भन्ने आशा जागेको छ। हिजो मान्छे लगानी गर्न डराउँथे, आज साना तथा ठूला लगानीकर्ता जुर्मुराएका छन्। उनले काङ्ग्रेस र एमाले बीचको सत्ता सहकार्य पवित्र उद्देश्यसहित सुरुवात भएकोले यसले देशलाई निकास दिएको दावी गरे। उनले थपे, चुनावपछि नै हामीलाई मिलेर सरकार बनाउन सुझाव आएको थियो, त्यति बेला भएन, तर अहिले ढिलै भए पनि हामीबीच सहकार्य भएको छ। यसले काङ्ग्रेस र एमालेलाई के के फाइदा भयो भनेर म भन्दिनँ, तर देशलाई फाइदा भएको छ। काङ्ग्रेस र एमाले एकअर्काका प्रतिस्पर्धी शक्ति हुन्। यो सरकार बनेको आज 40 दिन पुग्न लागेको छ। जनतामा आज आशा जागेको छ। हिजो जनतामा निराशा थियो, तर अहिले जनतामा आशाको त्यान्द्रो बढेको छ। अब सरकारले केही गर्छ भनेर जनताले पनि खुसी व्यक्त गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले मुलुकले राखेको आर्थिक विकासको लक्ष्य पूरा गर्न ऊर्जा, जलस्रोत र सिँचाइ क्षेत्रको विकास आवश्यक रहेको बताएका छन्।
शनिबार मन्त्रालयमा आयोजित कार्यक्रममा उनले मुलुकले राखेको आर्थिक विकासको लक्ष्य पूरा गर्न कर्मचारीले जिम्मेवार ढंगले कार्य सम्पादन गर्नुपर्ने बताएका छन्। ऊर्जा, जलस्रोत र सिँचाइ क्षेत्रको अधिकतम सदुपयोग गरेर मुलुकले राखेको आर्थिक विकासको लक्ष्य प्राप्ति पूरा गर्न सकिन्छ। यसका लागि कार्यक्षेत्रमा खटिने कर्मचारीको महत्त्वपूर्ण भूमिका रहन्छ, उनले भने। मन्त्री खड्काले मन्त्रालयभित्र एक ठाउँबाट अर्को ठाउँमा सरुवा हुने प्रक्रिया स्वाभाविक भएकाले आफ्नो दायित्व निर्वाह गर्ने गरी नतिजामुखी काम गर्नुपर्ने बताए। उनले भने, जनतामा छाएको निराशालाई चिर्न जरुरी छ। उनले विगतमा भएका पूर्वाधार निर्माणलाई पूरा गर्ने काममा जुट्नुपर्ने बेला आएको बताए। ऊर्जा, जलस्रोत तथा सिँचाइ राज्यमन्त्री पूर्णबहादुर तामाङले राष्ट्रिय गौरवका आयोजनालाई समयमै सम्पन्न गर्ने गरी कर्मचारीले काम गर्नुपर्ने बताए। उनले आयोजनाको टेन्डर प्रक्रियालाई चाँडो टुङ्ग्याएर अगाडि बढे तोकेभन्दा चाँडो काम सम्पन्न हुने उल्लेख गरे। ऊर्जा सचिव गोपाल प्रसाद सिग्देलले विद्युत उत्पादन हुन सक्ने सिँचाइका आयोजनालाई चाँडो निर्माण सम्पन्न गर्नतर्फ लाग्नुपर्ने बताएका छन्। उनले स्थानीय सरकार र प्रदेश सरकारबाट नदी दोहन हुने तथा संरक्षण नहुँदा ठूलो विपदका घटना घटेको बताए। जलस्रोत तथा सिँचाइ सचिव सरिता दवाडीले बजेटको सुनिश्चितता भएमा समयमा नै आयोजना सम्पन्न हुने बताइन्। उनले किसानको खेतमा पानी नपुगे लक्ष्य हासिल नहुने भएकाले लक्ष्य प्राप्तिका लागि काम गर्नुपर्ने बताइन्। उनले राष्ट्रिय गौरवका आयोजनालाई आफ्नो प्रगति विवरण 15-15 दिनमा बुझाउन निर्देशन दिइन्। जलस्रोत तथा सिँचाइ विभागका महानिर्देशक सञ्जीव बरालले उत्पादकत्व बढाउनका लागि राष्ट्रिय गौरवका आयोजनालाई तीव्र गतिमा सम्पन्न गर्नुपर्ने बताए। उनले आयोजना निर्माणमा देखिएका समस्या समाधानमा विभागले काम गर्ने उल्लेख गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्यालले आफ्नो पार्टीले देशमा युवालाई रोक्न सक्ने कार्यक्रमहरू अघि सार्दै आइरहेको बताएका छन्। पार्टीको आत्मनिर्भर नेपाल अभियान सुरु गर्दै रासोपाले हरेक सुरुवात केही नयाँ कामबाट गरिरहेको बताए। उनले भने, हामीले हरेक सुरुवात केही न केही नयाँ नेपालीको आवश्यकता आजको युवा पुस्तालाई कसरी यो देशमा रोक्न सकिन्छ प्रयास गरिरहेका छौँ। रासोपाले केका लागि राजनीति गरिरहेको छ? जनताको आवश्यकता र देशले खोजेको जस्तो राजनीति गर्दैछ कि नेता बन्न अहिलेसम्म देशमा भएको जस्तो राजनीति गर्दैछ? यो कुरा सबैले बुझ्नुपर्छ। रासोपाले शनिबारबाट आत्मनिर्भर नेपाल अभियान सुरु गरेको छ। अभियानको उपसभापति अर्यालले पार्टी कार्यालयबाट घन्टी बजाएर सुरु गरेका छन्। भारत सरकारकी युवा तथा खेलकुद राज्यमन्त्री रक्षा निखिल खड्सेले मर्स्याङदी नदी किनारमा भएको भारतीय पर्यटक सवार बस दुर्घटनाका घाइतेहरूको उपचारप्रति सन्तोष व्यक्त गरेकी छन्। शुक्रबार भारतीय पर्यटक सवार बस बिहान करिब 11:30 बजे सडकमा अनियन्त्रित भई मर्स्याङदी नदी किनारमा दुर्घटना भएको थियो। दुर्घटनामा परी 27 जनाको मृत्यु भएको थियो भने 16 जना घाइते भएका थिए। उनीहरूको शिक्षण अस्पताल महाराजगञ्जमा उपचार भइरहेको छ। सो घटनापछि शनिबार नेपाल आएकी भारत सरकारकी युवा तथा खेलकुद राज्यमन्त्री रक्षा निखिल खड्सेले शिक्षण अस्पताल पुगेर घाइतेहरूको अवस्थाका बारेमा जानकारी लिएकी छन्। घाइतेको अवस्था जानकारी लिएसँगै उनले सिंहदरबारस्थित गृह मन्त्रालयमा पुगेर गृहमन्त्री रमेश लेखकसँग पनि भेट गरेकी छन्। गृहमन्त्रीसँगको भेटमा राज्यमन्त्री खड्सेले दुर्घटनापछि लगत्तै उद्धार हुन सकेको भन्दै उनले सन्तोष व्यक्त गरेकी हुन्। उनले उद्धारमा संलग्न नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको सक्रियताका कारण केही व्यक्तिहरूलाई बचाउन सकिएको भन्दै प्रशंसा गरेको जानकारी दिइन्। राज्यमन्त्री खड्सेले आफू शिक्षण अस्पताल पुगेर बिरामीसँग बुझ्दा उपचार राम्रो गरी भइरहेको पाएको पनि आफूलाई बताएको उनले उल्लेख गरेकी छन्। उनले भनिन्, भारत सरकारको युवा तथा खेलकुद राज्यमन्त्री आउनुभयो, उहाँले घाइतेहरूलाई भेट्नुभयो, हामीसँग कुरा गर्दा उहाँले नेपाल सरकारले अत्यन्त चाँडो रेस्क्यु गरिदिनुभयो। नेपाल सरकार रेस्क्युमा संलग्न भएको नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरीले राम्रो काम गरेर केही मान्छेहरू बाँच्नुभयो भनेर उहाँले प्रशंसा नै गर्नुभयो। त्यो मानेमा उपचार पनि अस्पतालमा एकदम राम्रो भइराखेको छ भन्ने घाइते भएर बसिरहेका मान्छेहरूलाई मैले सोधेँ, डाक्टरहरूले एकदम राम्रो उपचार हाम्रो गरिराखेका छन् भनेर भन्यो, त्यसको लागि पनि धन्यवाद छ भन्नुभयो। हामीले जति सक्यौँ त्यो गर्नुपर्ने, नेपाली नागरिक विदेशी नागरिक सबैका लागि गर्नुपर्ने कुरा हो, रेस्क्यु गर्ने कुरा गर्यौँ। तनहुँ बस दुर्घटनामा मृत्यु भएकाको शव लिएर भारतीय वायुसेनाको केसी 3810 नम्बरको विमान चितवनको भरतपुर विमानस्थलबाट मुम्बई प्रस्थान गरेको छ। मृतक 27 जनामध्ये 25 शव लिएर भारतीय सेनाको जहाज भारत प्रस्थान गरेको हो। भारत महाराष्ट्र राज्यको नासिक विमानस्थलमा जहाज अवतरण हुनेछ। चालक र सहचालक उत्तर प्रदेशको गोरखपुर घर भएकाले सब वाहन मार्फत पठाइएको चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिए। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबु खैरेनी गाउँपालिका 2 ऐना पहरा स्थित मर्स्याङदी नदीमा शुक्रबार बस दुर्घटनामा मृत्यु भएकाको भरतपुर अस्पतालमा शव परीक्षण गरिएको छ।
त्यसपछि बाकसमा हालेर सब विमानस्थलसम्म प्रहरीको गाडीमा लगिएको थियो। पोखराबाट काठमाडौँ जाँदै गरेको भारतीय नम्बर प्लेट UP 53 FT 7623 नम्बरको बस मर्स्याङ्दी नदीमा खस्दा 27 जनाको मृत्यु भएको थियो। 16 जना घाइतेको काठमाडौँमा उपचार भइरहेको छ। भरतपुर आएका भारतीय युवा तथा खेलकुद राज्यमन्त्री रक्षा निखिल खाडसे र महाराष्ट्रका विधायक सञ्जय शुभकरे पनि सोही विमान मार्फत फर्केका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले खरिद र अनुदानमा प्राप्त स्वास्थ्य सामग्रीको विवरण सङ्कलन गर्न 5 सदस्यीय कार्यदल गठन गरेको छ। मन्त्रालयलाई सुझाव दिन गठित कार्यदलको संयोजकमा प्राध्यापक डाक्टर नारायण विक्रम थापा छन्। यसैगरी सदस्यहरूमा डाक्टर श्रवण कुमार थापा, स्वास्थ्य मन्त्रालयका लेखा अधिकृत शालिग्राम चौधरी, मन्त्रालयका कानून अधिकृत सेना बहादुर श्रेष्ठ र विष्णु बहादुर छेत्री छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य सामग्रीको अभाव तथा खरिद गरेर पनि सदुपयोग हुन नसकेको अवस्था कम गर्न आवश्यक तथ्याङ्क र सुझावका लागि विज्ञ समिति गठन गर्न अग्रसरता लिएका छन्। कार्यदललाई विगत 3 वर्षमा मन्त्रालय र स्वास्थ्य सेवा विभागले खरिद गरेका स्वास्थ्य उपकरण तथा सामग्रीहरूको वितरण प्रक्रिया, हालको मौजदात अवस्था र आगामी वितरण योजनाबारे विस्तृत अध्ययन गर्न भनिएको छ। यसैगरी विगत 3 वर्षको अवधिमा मन्त्रालय र विभागलाई विभिन्न दात्री निकायहरूबाट अनुदानमा प्राप्त सामग्रीहरूको विवरण, ती सामग्रीहरू वितरणको अवस्था र त्यसपछि हालको मौजदात अवस्थाबारे समेत विवरण सङ्कलन गर्नेछ। कार्यदलले विस्तृत विवरण सङ्कलन गरी विद्यमान स्वास्थ्य सामग्रीको वास्तविक अवस्थाको बारेमा जानकारी दिने र स्वास्थ्य सेवा प्रणालीमा थप पारदर्शिता र जवाफदेहिता सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा मन्त्रालयको छ। कार्यदलले आफ्नो अनुसन्धानमा पाएको नतिजाको आधारमा मन्त्रालयलाई सुझाव दिनेछ, जसले स्वास्थ्य सामग्रीको खरिद, वितरण र व्यवस्थापन प्रक्रियालाई अझ प्रभावकारी, पारदर्शी र जवाफदेही बनाउन मद्दत गर्नेछ, मन्त्रालयका प्रवक्ता प्रकाश बुढाथोकीले भने। उनले गठित कार्यदलले स्वास्थ्य क्षेत्रको खरिद प्रक्रिया थप व्यवस्थित बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गरे। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षा कस्तो बनाउने भन्ने बहस हुन जरुरी रहेको बताएका छन्। नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरको मध्यबिन्दु नगरपालिकाले सुरु गरेको हाम्रो खुसी पाठ्यक्रमको शनिबार शुभारम्भ कार्यक्रममा बोल्दै मन्त्री भट्टराईले राजनीति कस्तो बनाउने भनेर बहस हुने गरे पनि शिक्षाका बारेमा कमै मात्रामा बहस हुने गरेको बताइन्। हामीले लामो समयसम्म राजनीति कस्तो हुने भनेर सङ्घर्ष गर्यौं, राजनीति कस्तो बनाउने भन्ने आन्दोलन गर्यौं, बहस गर्यौं, तर शिक्षा कस्तो बनाउने भन्ने बहस कम गर्यौं। अब शिक्षा कस्तो बनाउने भन्ने बहस हुन जरुरी छ, मन्त्री भट्टराईले भनिन्। शिक्षाले देशलाई कता लैजान्छ भन्ने बहस गर्न जरुरी छ। समाजको नेतृत्व शिक्षाले गर्ने र संस्कृति र राजनीति कस्तो हुन्छ भन्ने व्याख्या पनि शिक्षाले गर्ने उनको भनाइ थियो। राजनीतिले नीतिगत नेतृत्व गर्ने हो, तर समाजको नेतृत्व शिक्षाले गर्ने हो। समाजको नेतृत्व संस्कृतिले गर्ने हो। त्यो संस्कृति राजनीति कस्तो हुन्छ भन्ने कुराको व्याख्या पनि शिक्षाले गर्ने हो, मन्त्री भट्टराईले भनिन्। शिक्षाले देशलाई कता लैजान्छ भन्ने विषयको बहस मध्यबिन्दु नगरपालिकाले सुरु गरेकोमा धन्यवाद दिइन्। समाजमा विकास भएको नैराश्य, समाजमा निर्माण भएको सामाजिक निराशालाई अन्त्य गर्न खुसी दिनुपर्छ। खुसी दिन सकियो भने मात्र समाजलाई परिवर्तन उन्मुख गर्न सकिने बताइन्। यसका लागि हाम्रो खुसी पाठ्यक्रम सुरु गरी सबैका लागि अनुकरणीय काम मध्यबिन्दु नगरपालिकाले गरेको उनले बताइन्। शिक्षाको क्षेत्रमा नेपालमै पहिलो पटक नयाँ अभ्यास गर्न थालिएको मध्यबिन्दु नगरपालिकाका नगर प्रमुख भीमलाल अधिकारीले बताए। मध्यबिन्दु नगरपालिकाले सुरु गरेको हाम्रो खुसी पाठ्यक्रम कक्षा 1 देखि 8 सम्मका बालबालिकालाई दैनिक रूपमा पढाइन्छ। पालिकाभित्रका सबै सामुदायिक तथा संस्थागत गरी 66वटा विद्यालयमा हाम्रो खुसी पाठ्यक्रम पढाइ हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई दाङका राजनीतिक नेता, सांसद र स्थानीय तहका जनप्रतिनिधि एवं निजी क्षेत्रका प्रतिनिधिले तुलसीपुरको टरीगाउँ विमानस्थल स्तरोन्नति सहित जिल्लाको समग्र आर्थिक र भौतिक विकासबारे ध्यानाकर्षण गराएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर प्रतिनिधि मण्डलले विमानस्थल सहित जिल्लाको समग्र विकासबारे ध्यानाकर्षण गराएको हो। मागपत्र बुझेपछि प्रधानमन्त्री ओलीले विमानस्थल स्तरोन्नतिका साथै लमही घोराही तुलसीपुर सडक विस्तारको काममा सरकारले ध्यान दिने प्रतिबद्धता व्यक्त गरे। भेटमा नेकपा एमालेका महासचिव शङ्कर पोखरेल, संघीय सांसदहरू दीपक गिरी र मेनका पोखरेल, एमाले केन्द्रीय सदस्य घनश्याम पाण्डे, तुलसीपुर उपमहानगरपालिकाका मेयर टीकाराम खड्का, उपमेयर स्यानी चौधरी लगायत सहभागी भएका थिए।
महानायक राजेश हमालले युवाहरूमा इच्छा शक्ति र आत्मविश्वास भए कुनै पनि काम गर्न असम्भव नरहेको बताएका छन्। शनिबार काठमाडौँमा काठमाडौँ युथ कन्क्लेभ 2024 को अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले सधैँ अरूले कोरेको बाटोमा मात्र हिँड्छु भनेर अगाडि जान नसकिने स्पष्ट पारे। उनले साँच्चीकै अघि बढ्ने हो भने जोखिम मोलेर आफै बाटो खन्न सक्नुपर्ने बताए। उनले आफ्नो भित्री प्यासन र इच्छा शक्तिलाई बुझेर काम गर्न युवाहरूलाई सुझाव दिए। उनले युवाहरूले जोखिम लिएर काम गर्न सके चाहेको कुरा पूरा गर्न सक्ने पनि बताएका छन्। उनले भने, तपाईमा तीव्र इच्छा शक्ति छ भने, तपाईमा आत्मविश्वास छ भने, जुन किसिमको स्किल, ट्यालेन्ट, जुन किसिमको ज्ञान मसँग छ त्यसलाई प्रयोग गरेर नकोरिएको बाटो पनि मैले कोर्न सक्छु भन्ने विश्वास छ भने तपाईहरू अघि बढ्नुहोस्। खालि सजिलो बाटो नखोज्नुहोस्, बनाएको बाटो मात्रै नखोज्नुहोस्। यसमा गएर फलानुले राम्रो प्राप्त गर्यो त्यसमै लाग्नुपर्छ, यसमा यो भइरहेको छ भनेर सोचेर नहिँड्नुहोस्। आफ्नो भित्री प्यासन र इच्छालाई बुझेर अघि बढ्नुहोस्। बाटो पहिलाउन सके कोही नपुगेको ठाउँमा पुग्नुहुन्छ। युवाहरूमा रिस्क लिने, आफूले चाहेको कुरा पूरा गर्ने अठोट र सङ्कल्प हुनुपर्छ। आफ्नो युनिकनेस पत्ता लगाएर युवाहरूले काम गर्नुपर्ने उनले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जबराले स्वदेशमै रोजगारी सिर्जना गरी युवाहरूलाई विदेश जानबाट रोक्ने परिस्थिति सिर्जना गर्न सरकारसँग आग्रह गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो आग्रह गरेका हुन्। उनले ठूला ठूला जलस्रोतको निर्माण गरी युवाहरूलाई स्वदेशमै सरकारले रोजगारी दिन सक्ने बताए। उनले नेपालको विकास सानो र ठूलो पार्टीले नभनी सबै मिलेर गर्न आवश्यक रहेको बताएका छन्। उनले मातृभूमि नेपाललाई निर्माण गर्ने, बनाउने, विकास गर्ने, उच्च प्रगतिमा पुर्याउने सङ्कल्प लिएर आफू अघि बढे पनि नागरिकहरूले अरूलाई नै निर्वाचनमा जिताएर पठाउँदा सम्भव हुन नसकेको बताए। उनले दुईवटा ठूला पार्टीहरू शक्तिमा आएपछि मुलुकको दोहन गर्ने काम हालसम्म भइरहेको बताए। उनले विकासको सट्टा भ्रष्टाचार गर्ने प्रवृत्ति देखेर आफू वाक्क दिक्क भएको बताए। सांसद जबराले मुलुकको विकास गर्न युवा शक्तिहरू एक भएर लाग्नुपर्ने पनि बताएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सुनचाँदी व्यवसायका जायज माग सम्बोधन गर्न सरकार तयार रहेको बताएका छन्। नेपाल सुनचाँदी कला व्यवसायी सङ्घको वार्षिक साधारण सभा तथा रजत जयन्ती समारोहको उद्घाटन कार्यक्रममा मन्त्री भण्डारीले सुनचाँदी व्यवसायको कोटा वृद्धि लगायतका जायज माग सम्बोधन गर्न सरकार तयार रहेको बताए। सुनचाँदी व्यवसायका समस्या के छन्, छलफलमा आउनुहोस्, जायज माग सम्बोधन गर्न म सरकारका तर्फबाट प्रतिबद्धता व्यक्त गर्दछु, उनले भने। राष्ट्र बैंकबाट सुनचाँदी खरिद गरेर उपभोक्तासम्म पुग्दा पाँचवटा माध्यम बीचमा रहेको मन्त्री भण्डारीले बताए। राष्ट्र बैंकबाट सिधै व्यवसायीले खरिद गरेर उपभोक्तामाझ पुग्नुपर्ने उनको धारणा थियो। उनले भने, उपभोक्तासम्म पुग्दा पाँच माध्यमका कारण झन्डै 7,000 महँगो पर्छ, यस्तो किन? सरकारले पहिला उपभोक्ता हेर्ने हो, त्यसपछि व्यवसायीलाई हेर्नुपर्छ। सुनचाँदी व्यवसायका मागका बारेमा सरकारका तर्फबाट आफूले विभिन्न चरणमा छलफल गरेको उल्लेख गर्दै मन्त्री भण्डारीले छिट्टै व्यवसायीसँग छलफल गरेर सरकारले गर्नुपर्ने आवश्यक पहल कदमी आफ्नो मन्त्रालयबाट गर्ने प्रतिबद्धता जनाए। चोरी पैठारीका कारण नेपालका सुनचाँदी व्यवसायी मर्कामा परेको उल्लेख गर्दै उनले भने, चोरी पैठारी रोक्न सके सुनचाँदी व्यवसायीले व्यवसायमा मर्का बेहोर्नु पर्दैन। सुनचाँदी व्यवसायको उचित व्यवस्थापन जरुरी छ। नेपालको सुनचाँदी व्यवसायमा कार्यरत झन्डै 60% कालीगढ विदेशी रहेको उल्लेख गर्दै मन्त्री भण्डारीले स्वदेशी कामदार बढाउन आवश्यक पहल गर्न व्यवसायीसँग आग्रह गरे। भारी वर्षाले निम्त्याएको बाढीका कारण विस्थापित भएका करिब 3 लाख बङ्गलादेशी नागरिकले आपतकालीन आश्रयमा शरण लिइरहेको विपद व्यवस्थापन अधिकारीहरूले शनिबार बताएका छन्। भारी मनसुनी वर्षाका कारण यस हप्ताको सुरुदेखि बङ्गलादेश र भारतमा कम्तीमा 42 जनाको मृत्यु भएको स्रोतले जनाएको छ। आफ्नो घर पूर्ण रूपमा डुबानमा परेकाले आश्रयस्थलमा बस्नु परेको भारतको त्रिपुरा राज्यको सीमा नजिकैको सबैभन्दा बढी प्रभावित जिल्लाका बासिन्दा लुफ्टन नाहरले फेनीको राहत आश्रयस्थलबाट बताए। सयौं नदीहरूले घेरिएको बङ्गलादेशमा पछिल्लो समय बारम्बार बाढीले जनजीवन प्रभावित पारिरहेको छ। बाढीका कारण राजधानी ढाका लगायत मुख्य बन्दरगाह सहर र चटगाउँ बीचको राजमार्ग तथा रेलवेहरू क्षतिग्रस्त हुँदा बाढी प्रभावित जिल्लामा पुग्न गाह्रो भएको छ भने व्यापारिक गतिविधिमा पनि बाधा पुगेको छ। बाढीबाट सबैभन्दा बढी प्रभावित क्षेत्र कोक्स बजार हो, जहाँ छिमेकी म्यानमारका करिब 10 लाख रोहिङ्ग्या शरणार्थीहरूको बसोबास रहेको छ। विपद व्यवस्थापन मन्त्रालयका सचिव मोहम्मद कामरुल अनुसार बङ्गलादेशमा बाढीका कारण थप 18 जनाको मृत्यु भएको छ। पछिल्लो पटक आक्रमण गर्दै रुसी भूभागमा छिरेको युक्रेनी सेनालाई अमेरिकाले थप हतियार सहयोग गर्ने भएको छ। यसअघि पटक पटक हतियार सहयोग गरेको अमेरिकाले पछिल्लो पटक 125 मिलियन डलर बराबरको प्याकेज घोषणा गरेको हो।
रुसमा राष्ट्रपति भ्लादिमिर पुटिनप्रति नागरिकले प्रश्न उठाउन थालेका छन्। पछिल्लो समय पुटिन विरुद्ध सामाजिक सञ्जालमा नागरिकले आक्रोश व्यक्त गर्न थालेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। न्युयोर्क टाइम्सका अनुसार रुसको कुर्स्कमा युक्रेनी आक्रमणपछि पुटिनको लोकप्रियता घटेको चर्चा हुन थालेको छ। युक्रेनी सेनाको आक्रमणलाई रुसी सरकार र विशेष गरी पुटिनको असफलताका रूपमा हेरिएको छ। पुटिनको युद्धनीति असफल भएको भन्दै मानिसले उनको राजीनामा माग गरिरहेका छन्। युक्रेनी सेनाले रुसको सुदजा सहरमा प्रवेश गरेर लेनिनको मूर्ति भत्काएका छन्। गत वर्ष रुसको निजी सेना वाग्नर समूहका प्रमुख एभगेनी प्रिगोजिनको नेतृत्वमा भएको विद्रोहपछि पुटिनको लोकप्रियता घटेको थियो। अगस्त 6मा युक्रेनले पहिलोपटक रुसको भूभागमा प्रवेश गरी आक्रमण गरेको थियो। त्यस यता युक्रेनले 2 हप्तामा रुसबाट 1263 वर्ग किलोमिटर क्षेत्र कब्जा गरेको राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले दावी गरेका छन्। उनका अनुसार युक्रेनी सेना कुर्स्कमा 28देखि 35 किलोमिटर अगाडि बढेको छ भने 92 गाउँ कब्जा गरिसकेको छ। अगस्त 16मा सुदजामा रुसी र युक्रेनी सेनाबीच युद्ध भएपछि त्यहाँबाट रुसी सेना पछि हट्नु परेको थियो। सन् 2024को 8 महिनामा रुसले कब्जा गरेको भन्दा युक्रेनले 2 हप्तामा बढी जमिन कब्जा गरेको युक्रेनले दावी गरेको छ। दोस्रो विश्वयुद्धपछि कुनै पनि देशले रुसको यति ठूलो भूभाग कब्जा गरेको यो पहिलो पटक हो। यही कारण रुसी जनताले पुटिनसँग युद्धनीतिमा परिवर्तनको माग गरिरहेका छन्। कुर्स्कमा भएको आक्रमणका कारण जनतामा त्रास फैलिएको उनीहरूको भनाइ छ। राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की र अमेरिकी राष्ट्रपति जो बाइडेन बीचको टेलिफोन वार्तापछि अमेरिकाको नयाँ प्याकेज सार्वजनिक भएको हो। पेन्टागनका अनुसार नयाँ प्याकेजमा वायु रक्षा प्रणाली, ट्याङ्क तथा एन्टिमिसाइल प्रणाली लगायत रहेका छन्। बाइडेनले विज्ञप्ति जारी गर्दै युक्रेन विरुद्धको युद्धमा रुसको हार हुने ठोकुवा गरेका छन्। उनले स्वतन्त्रताको लडाईँ युक्रेनले जित्ने र त्यसमा आफूहरूको सहयोग सधैँ रहने जनाएका छन्। सन् 2022को फेब्रुअरीदेखि युक्रेनमा आक्रमण जारी राखेको रुस विरुद्ध पछिल्लो 3 हप्ता यता युक्रेन केही प्रतिकारात्मक देखिएको छ। रुसको क्रुस क्षेत्रमा प्रवेश गरी युक्रेनी सेनाले दुईवटा रणनीतिक पुल ध्वस्त पारेको छ भने अरू भौतिक संरचनासहित केही भूभाग कब्जा गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीलाई भारत भ्रमणको निम्तो दिएका छन्। युक्रेनको राजधानी किभमा पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै भारतीय विदेश मन्त्री एस जयशङ्करले भने भारतीय प्रधानमन्त्रीको युक्रेन भ्रमण सन् 1992 पछि पहिलो हो। भ्रमणका क्रममा प्रधानमन्त्री मोदीले युक्रेनी राष्ट्रपतिलाई भारत भ्रमणको निम्तो दिएका छन्। आफ्नो सुविधा अनुसार राष्ट्रपति जेलेन्स्कीले भारत भ्रमण गर्नेछन्। जयशङ्करले युक्रेनलाई भारतले दिएको मानवीय सहयोगबारे पनि चर्चा गरेका थिए। विगतमा पनि भारतले युक्रेनलाई मानवीय सहयोग गरेको थियो। आजसम्म युक्रेनलाई भारतले स्वास्थ्यसँग सम्बन्धित विभिन्न 17 प्रकारका सहयोग गरिसकेको छ, उनले भने। प्रधानमन्त्री मोदी र युक्रेनी राष्ट्रपति जेलेन्स्कीबीच शुक्रबार मारिन्स्कीमा द्विपक्षीय वार्ता भएको थियो। भेटमा भारतीय प्रधानमन्त्री मोदीसँग विदेश मन्त्री एस जयशङ्कर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल लगायत विशिष्ट व्यक्ति सहभागी थिए। प्रधानमन्त्री मोदीले किभमा युक्रेनको राष्ट्रिय सङ्ग्रहालयमा पनि भ्रमण गरेको जनाइएको छ। अब पालो खेलखबरको। भारतीय क्रिकेटर शिखर धवनले अन्तर्राष्ट्रिय र घरेलु क्रिकेटका सबै फर्म्याटबाट सन्यासको घोषणा गरेका छन्। धवनले शनिबार सामाजिक सञ्जाल मार्फत क्रिकेटबाट सन्यास लिएको घोषणा गरेका हुन्। धवन अन्तिम पटक गत अप्रिलमा आइपिएलमा पन्जाब किङ्सको नेतृत्व गरेका थिए। उनले 269 खेलमा 24 अन्तर्राष्ट्रिय शतक प्रहार गरे। उनले भारतबाट 34 टेस्ट, 167 एक दिवसीय र 68 T20I खेल खेलेका थिए। अन्तर्राष्ट्रिय आमन्त्रण ताप्लेजुङ गोल्ड कपको शनिबार भएको दोस्रो सेमिफाइनल खेलमा सहलेस फुटबल क्लब सिराहा फाइनलमा प्रवेश गरेको छ। 4-2को गोल अन्तरले बिर्तामोड फुटबल क्लब झापालाई पछि पार्दै सिराहा फाइनलमा प्रवेश गरेको हो। खेलको 18औं मिनेटमा सहलेस फुटबल क्लबका खेलाडी जुना ग्लोरीले पहिलो गोल गरेका थिए। त्यस्तै प्रतिरक्षाका लागि खेल सुरु भएको 56औं मिनेटमा बिर्तामोड क्लबका खेलाडी सञ्जय सुब्बाले गोल गरेसँगै खेल बराबर भएको थियो। निर्धारित समयमा बराबर भएपछि 15 मिनट समय थप गरिएको थियो। थप समयमा पनि गोल हुन नसकेपछि पेनाल्टीमा 4-2को गोल अन्तरले सिराहा फाइनलमा प्रवेश गरेको हो। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले प्रजनन क्षमता बढाउने 10 खानेकुराहरूको विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। गर्भधारणका लागि पुरुषको स्पर्म अर्थात् शुक्राणुको गुणस्तर राम्रो हुनु र महिलाको डिम्ब अर्थात् अन्डा पनि गुणस्तरीय हुनु अति आवश्यक छ। तर बढ्दो तौल, खराब खानपान, अत्याधिक तनाव र बढ्दो उमेरले गर्भधारण गर्न कठिनाई हुन्छ। शरीरमा पोषक तत्त्वको कमीका कारण प्रजनन क्षमतामा असर पर्छ। यस्तो अवस्थामा यो समस्याबाट बच्न र प्रजनन क्षमता बढाउन केही विशेष सुपरफुडहरूको सेवन गर्न सकिन्छ। खजुर। खजुर धेरै पोषक तत्त्वले भरिपूर्ण हुन्छ। यो सबै उमेरका मानिसका लागि आवश्यक छ र धेरै स्वास्थ्य लाभहरू छन्। पुरुष र महिला दुवैका लागि प्रजनन क्षमता बढाउन प्रभावकारी साबित हुन सक्छ।
यसले शरीरलाई पर्याप्त ऊर्जा प्रदान गर्छ। यसको नियमित सेवनले महिलाको प्रजनन क्षमतालाई बलियो बनाउँदै गर्भधारण गर्न सजिलो बनाउँछ। उखु। उखुलाई आयुर्वेदमा इछु भनिन्छ। यसमा कामोत्तेजक, शारीरिक शक्ति र शुक्राणुको गुणस्तर सुधार गर्ने गुण हुन्छ। यसले यौन शक्ति बढाउँछ, जसले गर्दा जोडीहरूले स्वस्थ र सुखद यौन जीवनको आनन्द लिन सक्छन्। घिउ। आयुर्वेदका अनुसार गाईको घिउ एक पवित्र पदार्थ हो, जसले मानिसको शारीरिक, मानसिक र आध्यात्मिक स्वास्थ्यलाई फाइदा पुर्याउँछ। प्रजनन क्षमताका लागि गाईको घिउ वरदान साबित हुन सक्छ। यसले गर्भधारण गर्न धेरै सजिलो बनाउँछ। अनार। अनारले शुक्रकीटको गुणस्तर सुधार गर्छ। अनारले शुक्रकीटको गुणस्तर बढाउँछ र महिलाहरूको स्वस्थ हार्मोनल चक्रलाई सुधार्छ। महिलामा हार्मोन सन्तुलित रह्यो भने प्रजनन क्षमता कायम राख्न सजिलो हुन्छ। पुरुषमा गर्भधारणको समयमा शुक्राणुको गुणस्तर धेरै महत्त्वपूर्ण हुन्छ। सिमी र दाल। सिमी र दाल फाइबर फोलेटका उत्कृष्ट स्रोत हुन्। यी दुवैले स्वस्थ हर्मोनल सन्तुलन कायम राख्न सहयोग गर्छ। दालमा पोलिमाइन स्पर्मिडिनको स्तर उच्च हुन्छ, जसले शुक्राणु र अन्डाको गुणस्तरलाई राम्रो बनाउँछ। साथै दाल र सिमीमा प्रोटिन पनि उच्च हुन्छ, जसले स्वस्थ ओभुलेसनलाई बढाउन सहयोग गर्छ। माछा। ओमेगा 3 फ्याटी एसिड प्रजनन स्वास्थ्यका लागि राम्रो हुन्छ, जुन माछामा प्रशस्त मात्रामा पाइन्छ। यो फ्याटी एसिडले रक्त सञ्चार सुधार गर्छ, स्वस्थ शुक्रकीटको विकासमा मद्दत गरेर प्रजनन क्षमता बढाउँछ। यसबाहेक यसले महिलामा महिनावारी चक्रलाई पनि नियमित गर्छ। सूर्यमुखीको बिउ। सूर्यमुखीको बिउले महिला र पुरुष दुवैको प्रजनन क्षमता बढाउन मद्दत गर्छ। सूर्यमुखीको बिउमा vitamin E, folate, selenium, omega 3 र ओमेगा 6 फ्याटी एसिड पाइन्छ, जसले प्रजनन क्षमता बढाउन मद्दत गर्छ। दुग्धजन्य पदार्थ। दुग्धजन्य पदार्थको सेवनले शारीरिक शक्ति प्राप्त हुनुका साथै प्रजनन क्षमता बढाउन पनि मद्दत गर्छ। यसमा धेरै प्रकारका पोषक तत्त्वहरू पाइन्छ, जसले शरीरलाई ऊर्जा प्रदान गर्ने काम गर्छ। केरा। केरा खाँदा पनि प्रजनन क्षमतामा सुधार हुन्छ। यसमा पोटासियम र भिटामिन B6 पर्याप्त मात्रामा पाइन्छ। प्रजनन क्षमता बढाउने केरालाई दैनिक रूपमा सेवन गर्नुपर्छ। हरियो तरकारी। हरियो सागपातको सेवनले प्रजनन अङ्गलाई स्वस्थ राख्छ। महिलाले आफ्नो प्रजनन क्षमता बढाउन आफ्नो आहारमा हरियो सागसब्जी समावेश गर्नुपर्छ। यसमा भिटामिन बी र फोलेट प्रचुर मात्रामा पाइन्छ, जसले महिलाको प्रजनन क्षमता बढाउन मद्दत गर्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत प्रजनन क्षमता बढाउने 10 खानेकुराहरूको विषयमा उपयोगी जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।